त्यसलाई भन्नुपर्छ। अब भ्रष्टाचारका फाइलहरूको कुराहरूदेखि लिएर जुन सबै कुराहरू थिए त्यसमा पनि हिजोका दिनमा अन्य विज्ञहरूदेखि लिएर विभिन्न मान्छेहरूको नाममा जुन भन्थे ती कुराहरू सार्वजनिक नभएका कारणले गर्दाखेरि भएका हुन्। र त्यो कारणले गर्दाखेरि पार्टीले आफ्नो पार्टीले प्रतिवेदन सार्वजनिक गर्नको लागि त्यसमा डराउँदैन। किनभने मैले 2-4 दिन अगाडि मात्र पढेको थिएँ कि मदन भण्डारीको हत्याको प्रतिवेदन पनि कता लुकाइएको थियो र अहिले चाहिँ खोज्दा पनि भेट्दैन भने त्यस प्रकारको कुराहरू हुँदैन। यो लोकतान्त्रिक कुराहरू हो।
यो जस्तो नि पछिल्लो समय राजसभाका सभापति रवि लामिछाने र तपाईँ बीचको टकराव पनि हो।
टकराव छैन। पार्टी सभापतिसँग मेरो सौहार्दपूर्ण सम्बन्ध छ। पार्टी जोगाउने कुरा हो, पार्टीलाई अगाडि बढाउने कुरा हो, पार्टीलाई रिफर्म गर्ने कुरा हो, होइन। अब म मेरा कुराहरूमा कहिलेकाहीँ अलिकति यसो तरिकाले नगरिदिएर अलिकति फरक तरिकाले गरिदिएको भए हुन्थ्यो कि भन्ने कुराहरू हो। परिणामको कुरामा।